जय मसीह। प्रभुको महिमा होस्। परमेश्वरका शक्तिशाली र जीवनदायी वचनहरू घोषणा गर्दै आज हामी संसारभरि छरिएर बस्नुभएका सबै बिरामीहरूको निम्ति प्रार्थना गर्दैछौँ। हाम्रो प्रार्थनाको घर च्यानलमा धेरैले बिरामीहरूको चंगाईका लागि प्रार्थना गरिदिनु अनुरोध गर्नुभएको थियो। आज त्यही विषयलाई केन्द्रमा राख्दै हामी यी प्रार्थनाहरू तपाईहरूमाझ लिएर आएका छौँ। आउनुहोस्, हामी हाम्रो महान र चंगाईकर्ता परमेश्वरसँग बिन्ती गरौँ। आज प्रभुको उपस्थितिमा तपाईको रोग निको हुँदैछ। हालेलुया, हालेलुया। पवित्र आत्माको आगोले आज तपाईसँग भएको रोगहरू परमप्रभुले छुँदै हुनुहुन्छ। पवित्र आत्माको आगोले आज तपाईलाई चंगाई पार्दै हुनुहुन्छ। पवित्र आत्माको आगोले तपाईभित्र भएका सबै रोगहरू नासरत येशू ख्रीष्टको नाउँमा नष्ट भइरहेका छन्। पवित्र आत्माले हामीलाई अगुवाई गरिरहनु भएको छ। प्रिय मित्रहरू, आज चिन्ता नगर्नुहोस्। तपाईको शरीरमा भएका सबै रोगहरू प्रभुको सामर्थ्यले निको हुँदैछन्। यो विश्वास परमेश्वरले हामीलाई दिनुभएको छ। आउनुहोस्, हाम्रा सबै पीडाहरू, दुःखहरू र शरीरका घाउहरू परमेश्वरको हातमा सुम्पाउँ। परमेश्वरले आज तपाईलाई चंगाई पार्दै हुनुहुन्छ। हाम्रो शरीरमा भएका 10वटा रोगहरू जस्तै उच्च रक्तचाप, मधुमेह, मृत्युरोग, श्वास प्रश्वास सम्बन्धी रोग, क्यान्सर, सन्धिवात, मानसिक रोग, क्षयरोग, पाचन प्रणाली सम्बन्धी रोग र मोटोपनलाई सर्वशक्तिमान परमेश्वरको हातमा राख्नेछौँ। मानिसको उपचार सीमित हुन्छ, तर हाम्रो परमेश्वरको सामर्थ्य असीमित छ। उहाँ रोग निको पार्ने यहोवा हुनुहुन्छ। आज हामी येशू ख्रीष्टको पवित्र नाउँलाई उच्च पार्दै उहाँको वचन घोषणा गर्दै बिरामीहरूको निम्ति प्रार्थना गर्नेछौँ। वचनले भन्दछ, भजन संग्रह 103:3, उहाँले तिम्रा सबै अधर्म क्षमा गर्नुहुन्छ र तिम्रा सबै रोगहरू निको पार्नुहुन्छ। आमेन। हामी सँगै भन्नुहोस् आमेन। त्यस्तै यशैया 53:5, उहाँका घाउहरूले हामी निको भयौँ। यर्मिया 30:17, म तिमीलाई स्वास्थ्य फिर्ता दिनेछु र तिम्रा घाउहरू निको पार्नेछु भन्नुहुन्छ परमप्रभु। कति महान हुनुहुन्छ। तपाईको रोग निको हुँदैछ। आमेन। मत्ती 8:16-17, उहाँले आफ्ना वचनले आत्माहरूलाई निकाल्नुभयो र सबै बिरामीहरूलाई निको पार्नुभयो। 1 पत्रुस 2:24, उहाँका घाउहरूद्वारा तिमीहरू निको भयो। यी वचनहरू केवल पढ्नका लागि होइनन्, विश्वासका साथ ग्रहण गर्नका लागि हुन्। आज हामी घोषणा गर्छौँ, उच्च रक्तचाप शान्त हुन्छ, चिनी रोग नियन्त्रणमा आउँछ, मृत्यु बलियो हुन्छ, फोक्सोमा नयाँ सास भरिन्छ, क्यान्सरको प्रत्येक नाउँ येशूको नाउँमा झुक्छ, जोर्नीहरूमा बल आउँछ, मनमा शान्ति छाउँछ, टीबी र पाचनका रोगहरू हट्छन् र शरीर परमेश्वरको मन्दिर झैँ स्वस्थ बन्छ। प्रभु, हामी यी सबै रोगहरू तपाईका चरणहरूमा राख्छौँ। हाम्रो भरोसा औषधिमा मात्र होइन, तपाईको जीवित शक्तिशाली वचनमा छ। आज बिरामीहरूले चंगाई पाइसकेका छन् भन्दै प्रार्थनामा जानेछौँ र हाम्रो प्रभुलाई पुकार्नेछौँ। चंगाईका परमेश्वर, आज हामी यी सबै शारीरिक, मानसिक र आत्मिक रोगहरू तपाईका पवित्र चरणहरूमा राख्दछौँ। हामी स्वीकार गर्छौँ, हाम्रो भरोसा केवल औषधि, डाक्टर वा मानवीय उपायमा मात्र होइन, तर तपाईको जीवित शक्तिशाली वचनमा हो। आज हामी निको हुने विश्वासका साथ तपाईको सामु आएका छौँ पिता। जसरी तपाईको वचनमा लेखिएको छ, यशैया 53:5, उहाँका घाउहरूले हामी निको भयौँ। आज हामी भविष्यको आशामा होइन, अहिले नै प्राप्त हुने चंगाईको शक्तिमा आएर प्रार्थना गर्छौँ र अघि बढ्छौँ। प्रभु, आज हामी विश्वाससहित घोषणा गर्छौँ, बिरामीहरूले चंगाई पाइसकेका छन्। कमजोरी बलमा तपाईको शक्तिशाली चंगाईको आत्माले पुरै बलियो भइसकेको छ। दुखाइ आनन्दमा बदलिएको छ। रोगको शक्ति तपाईका कोराको चोटले तोडिएको छ। हामी आज तपाईलाई पुकार्छौँ, हे जीवित लघु, हामी तपाईको सिंहासन अगाडि निडरताका साथ आउँदछौँ, किनकि तपाई दयालु पिता हुनुहुन्छ र आवश्यकता पर्दा मद्दत गर्न सधैँ तयार हुनुहुन्छ। प्रभु येशू, तपाईको रगतले आज हाम्रा शरीर, मन र आत्मालाई ढाकिदिनुहोस्। जहाँ उच्च रक्तचाप छ त्यहाँ शान्ति बगोस्, जहाँ चिनी रोग छ त्यहाँ सन्तुलन आओस्, जहाँ मृत्यु कमजोर छ त्यहाँ नयाँ जीवनको धड्कन सुरु होस्, जहाँ क्यान्सर, क्षयरोग, दम र अन्य रोगहरू छन् त्यहाँ तपाईको पुनरुत्थानको शक्ति कार्यरत होस्। आज हामी डर होइन, विश्वास रोज्छौँ, निराशा होइन, आशा रोज्छौँ।
रोगको रिपोर्ट होइन, तपाईको वचनले पुरै निको भएको रिपोर्ट रोज्छौँ। प्रभु, हामीले मागेका मात्र होइनन्, नमागेका ठाउँहरूमा पनि तपाई काम गरिरहनु भएको छ भन्नेमा हामी विश्वस्त छौँ। स्वर्गीय पिता परमेश्वर, आज हामी तपाईको पवित्र उपस्थितिमा एक मन, एक आत्मा र एक विश्वासका साथ उपस्थित भएका छौँ। हामी जान्दछौँ तपाई जीवित परमेश्वर हुनुहुन्छ, तपाईको शक्ति कहिल्यै घट्दैन र तपाईको करुणा कहिल्यै सकिँदैन। आज हामी आफ्नो आँखा मानिस, परिस्थिति र रिपोर्टबाट हटाएर तपाईको वचनतर्फ लगाउँछौँ, किनकि तपाईको वचन नै हाम्रो जीवन, हाम्रो आशा र हाम्रो चंगाई हो। पिता, आज हामी स्वीकार गर्छौँ, हामी कमजोर छौँ, हामी थाकेका छौँ र हामी धेरै पटक पीडाले दबिएका छौँ। तर हामी यही कमजोरीको बीचमा तपाईको सामर्थ्य खोज्दै आएका छौँ। तपाईको वचनले भन्दछ, भजन संग्रह 141:3, प्रभुले उसलाई उसको बिरामी ओछ्यानमा सम्हाल्नुहुनेछ, उसको रोगको समयमा तिमीले उसको विज्जन पल्टाइदिनेछौ। यो चंगाई कुनै भविष्यको कुरा होइन, यो क्रुसमा पूरा भइसकेको सत्य हो। येशू ख्रीष्टले बोकेको घाउहरू आज हाम्रो शरीर, हाम्रो मन र हाम्रो आत्मामा जीवन बनेर बगुन्। प्रभु, हामी हाम्रो शरीरमाथि आएको हरेक रोग, पीडा, कमजोरी, संक्रमण र दीर्घ रोगलाई तपाईको पवित्र नाउँमा सुम्पिछौँ। हामी आज विश्वासका साथ तपाईको वचन दोहोर्याउँछौँ, उहाँले तेरा सबै रोगहरू निको पार्नुहुन्छ। भजन संग्रह 103:3। प्रभु, तपाईले तेरा सबै रोगहरू भन्नुभएको छ, केही होइन। त्यसैले आज हामी हाम्रो जीवनमा कुनै रोगलाई पनि छुट दिँदैनौँ। नाम राखिएको वा नराखिएको, पत्ता लागेको वा नलागेको, पुरानो वा नयाँ, हरेक रोगमाथि तपाईको चंगाईको शक्ति निको भएको होस् भन्दै विश्वास गर्छौँ। पिता, हामी आज निराशा, डर र मृत्युको आत्मालाई अस्वीकार गर्छौँ। हामी हाम्रो मनलाई तपाईको प्रतिज्ञामा स्थिर राख्छौँ, किनकि तपाईले स्वयं भन्नुभएको छ, म तिमीलाई फेरि स्वस्थ बनाउनेछु। यर्मिया 30:17। प्रभु, तपाईले फेरि भन्नुभएको यो वचन आज हाम्रो निम्ति जीवित होस्। जहाँ शरीर बिग्रिएको छ, तपाईले पुनर्स्थापना गर्नुहोस्। जहाँ अङ्गहरू कमजोर भएका छन्, तपाईले नयाँ शक्ति दिनुहोस्। जहाँ आशा टुटेको छ, त्यहाँ तपाईको ज्योतिले उज्यालो बनोस्। प्रभु येशू, तपाईले आफ्ना चेलाहरूलाई अधिकार दिनुभएको थियो र आज पनि त्यो अधिकार तपाईको मण्डलीमा जीवित छ। तपाईको वचनले भन्दछ, मर्कुस 16:18, तिनीहरूले बिरामीहरूमाथि हात राख्नेछन् र तिनीहरू चंगाई हुनेछन्। आज हामी विश्वासका साथ एक अर्कामाथि हात राख्छौँ र यदि सम्भव छैन भने आफ्नै शरीरमाथि हात राख्छौँ। यो हाम्रो हातको शक्ति होइन, यो तपाईको पवित्र आत्माको आगो हो। अहिले यही क्षण प्रत्येक कोष, प्रत्येक नसा र प्रत्येक रगतको थोपा तपाईको नाउँमा निको भएको होस् भन्दै घोषणा गर्छौँ। पिता, हामी चुपचाप प्रार्थना मात्र गर्दैनौँ, हामी घोषणा गर्छौँ। हामी भन्छौँ, रोगको शक्ति टुटोस्, पीडाको जुवा भाँचियोस् र कमजोरीको साखल खुक्लु होस्। तपाईको आत्मा जहाँ हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ।
हामी याकुबको पत्रमा भएको वचन सम्झन्छौँ, विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ। प्रभु, आज हामी यही विश्वासको प्रार्थना गर्दैछौँ। हामी आफूलाई उठाइएको देख्छौँ। हामी ओछ्यानबाट उठेको, बलियो भएर हिँडेको र तपाईँको साक्षी बोलेको देख्छौँ। हाम्रो जीवन तपाईँको महिमाको गवाही बनोस्। पिता, हामी हाम्रो मनको रोग, आत्माको चोट, विगतको घाव र भावनात्मक पीडालाई पनि तपाईँको हातमा सुम्पन्छौँ। तपाईँ केवल शरीरको वैद्य होइन, तपाईँ सम्पूर्ण मानिसको वैद्य हुनुहुन्छ। जहाँ डर छ त्यहाँ शान्ति दिनुहोस्, जहाँ चिन्ता छ त्यहाँ विश्राम दिनुहोस्, जहाँ आँसु छन् त्यहाँ आनन्द फर्काइदिनुहोस्। आज हामी सामूहिक रूपमा घोषणा गर्छौँ, हामी रोगका होइनौँ, हामी प्रतिज्ञाका र चंगाई सन्तान हौँ। हामी हारका होइनौँ, हामी विजयका जन हौँ। हामी मृत्युका होइनौँ, हामी जीवन दिने परमेश्वरका जन हौँ। प्रभु, हरेक परिवारमा चंगाई बगाओस्, हरेक घरमा तपाईँको शान्ति बसोस्। अस्पतालमा, गाउँमा, सहरमा र मण्डलीमा जहाँ जहाँ तपाईँको नाम पुकारिन्छ त्यहाँ चंगाई प्रकट होस्। यहोवा शालोम, हाम्रो शान्ति। आज हामी नम्र हृदय, झुकेको आत्मा र पश्चातापी मन लिएर तपाईँको पवित्र उपस्थितिमा आएका छौँ। हामी आफ्नै योग्यतामा होइन, तपाईँको महान अनुग्रह र दयामाथि भरोसा राखेर तपाईँको सिंहासन अगाडि आएका छौँ। प्रभु, तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ न्यायी हुनुहुन्छ, तर तपाईँ दयामा धनी परमेश्वर पनि हुनुहुन्छ। पिता परमेश्वर, आज हामी स्वीकार गर्छौँ, धेरै पटक हाम्रो जीवनमा हाम्रो परिवारमा र हाम्रा पुस्तामा भएका पापहरूलाई हामीले हल्का रूपमा लिएका छौँ। हामीले जानाजानी वा नजानिन्दो रूपमा तपाईँको इच्छाबाट टाढा गयौँ। हाम्रो चालचलन, हाम्रो सोच, हाम्रो बोली र हाम्रा निर्णयहरू तपाईँको वचन अनुसार नभएका समयहरू भएका छन्। प्रभु, आज हामी कुनै बहाना नबनाई भन्छौँ, हामी दोषी छौँ, हामी कमजोर छौँ र हामीलाई तपाईँको क्षमा चाहिएको छ। हाम्रो गोठालो प्रभु, हामीले तपाईँको वचनमा सुनेका छौँ र बुझेका छौँ कि कहिलेकाहीँ पुस्ताौँदेखिका पाप, अवज्ञा, मूर्तिपूजा, अन्याय, घृणा, कटुता र अधार्मिक चालचलनहरूले मानिसको जीवनमा असर पार्छन्। प्रभु, यदि हाम्रो परिवारमा, हाम्रा पुर्खाहरूको जीवनमा वा हाम्रो आफ्नै जीवनमा तपाईँलाई अप्रसन्न तुल्याउने कुनै काम भएको छ भने आज हामी त्यसको जिम्मेवारी लिन्छौँ। हामी औँला देखाउँदैनौँ, हामी भाग्दैनौँ, तर प्रतिनिधित्व गर्दै पश्चाताप गर्न चाहन्छौँ। हामीलाई क्षमा दिनुहोस्। हे अनुग्रहका परमेश्वर, हामी आज हाम्रा बाबुआमा, हाम्रा बाजे बज्जे र हामीभन्दा अघि गएका पुस्ताहरूको तर्फबाट तपाईँको सामु आउँदछौँ। जहाँ जहाँ अज्ञानतामा पाप भयो, विद्रोह भयो, अन्याय भयो र तपाईँको सत्य छोडियो, प्रभु, हामी त्यसको निम्ति क्षमा याचना गर्छौँ। तपाईँले देख्नुहुन्छ, तपाईँलाई सबै कुरा थाहा छ। आज हामी त्यो बोझ तपाईँको क्रुस अगाडि राख्दछौँ। यहोवा निस्सी, यदि हाम्रो जीवनमा रोग निको नहुनुको पछाडि आत्मिक अवरोध, दोष, लुकाइएको पाप, नछोडिएको कटुता वा क्षमा नगरेको हृदय छ भने प्रभु, आज तपाईँको पवित्र आत्माले हामीलाई जाँच्नुहोस्। हामी लुक्न चाहँदैनौँ, तपाईँको उज्यालोमा सबै कुरा ल्याउन चाहन्छौँ। हामीलाई शुद्ध पार्नुहोस्, हामीलाई धोइदिनुहोस्, हामीलाई नयाँ बनाउनुहोस्। पवित्र परमेश्वर, हामी विश्वास गर्छौँ तपाईँ दोष खोज्न होइन, बचाउन आउनुभएको परमेश्वर हुनुहुन्छ। तपाईँ रोगमा आनन्द मान्नुहुन्न, तपाईँ मृत्यु चाहनुहुन्न, तर तपाईँ जीवन र पुनर्स्थापन दिनुहुन्छ। त्यसैले आज हामी पश्चातापसँगै आशा पनि बोकेर आएका छौँ। हामी विश्वास गर्छौँ, जहाँ पश्चाताप हुन्छ त्यहाँ अनुग्रह बग्छ, जहाँ विनम्रता हुन्छ त्यहाँ चंगाई सुरु हुन्छ। यहोवा राफा, अब हामी तपाईँको चंगाईलाई ग्रहण गर्छौँ। दोषको युवा टुटोस्, आत्मिक अवरोध हटोस्, पुस्ताौँदेखिका बन्धनहरू येशू ख्रीष्टको नाममा खुकुलो होऊन्। हाम्रो शरीर, हाम्रो मन र हाम्रो आत्मामा तपाईँको जीवन दिने शक्ति बगोस्। हामी हाम्रो रोगभन्दा ठूलो तपाईँको अनुग्रह देख्छौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँले पश्चाताप गर्ने हृदयलाई तुच्छ ठान्नुहुन्न। आज हामी हलुका भएका छौँ, स्वतन्त्र भएका छौँ र पुनर्स्थापित हुने बाटोमा छौँ भन्ने विश्वास गर्छौँ। स्वर्गीय पिता परमेश्वर, जीवनका स्रोत, अनुग्रह र दयामा धनी प्रभु, हामी गहिरो धन्यवाद, आदर र आराधनासहित तपाईँको सामु आउँदछौँ। आज हामी माग्न होइन, धन्यवाद दिन आएका छौँ, किनभने तपाईँको पवित्र आत्माको शक्तिद्वारा हामी पूर्ण रूपमा चंगाई भएका छौँ। हामी अब निको भएका छौँ। हाम्रो भित्र कुनै रोग छैन, कुनै कमजोरी छैन, कुनै बन्धन छैन, किनभने हाम्रो परमेश्वरले हामीलाई सम्पूर्ण रूपमा स्वतन्त्र पार्नु भएको छ। प्रभु, तपाईँको वचनले भन्दछ 3 यूहन्ना 1:2, प्रियजन, म प्रार्थना गर्दछु कि तिमी सबै कुरामा समृद्ध हो र तिम्रो आत्मा समृद्ध भएको जस्तै तिम्रो स्वास्थ्य पनि राम्रो रहोस्। आज हामी यो वचनलाई धन्यवाद सहित स्वीकार गर्छौँ। यो प्रतिज्ञा भविष्यको होइन, पूरा भइसकेको सत्य हो। येशू ख्रीष्टको क्रुसमा बगाएको रगतले हाम्रो शरीर, हाम्रो मन र हाम्रो आत्मालाई शुद्ध र स्वस्थ बनाइसकेको छ। त्यसैले आज हामी घोषणा गर्छौँ, हामी चंगाई खोजिरहेका छैनौँ, हामी चंगाई भएर हिँडिरहेका छौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँले हामीलाई केवल रोगबाट होइन, रोगको डरबाट पनि मुक्त गर्नुभयो। तपाईँको वचन भन्दछ, उहाँले तेरा सबै रोगहरू निको पार्नुहुनेछ। प्रभु, तपाईँले सबै रोगहरू निको पार्नुहुन्छ भन्नुभएकोमा धन्यवाद। देखिने र नदेखिने, शारीरिक र आत्मिक हरेक प्रकारको रोगमाथि तपाईँको विजय भएकोमा धन्यवाद। प्रभु येशू ख्रीष्ट, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँ हाम्रो पीडा बोकेर क्रुसमा जानुभयो। तपाईँले हाम्रो स्थान लिनुभयो ताकि हामी जीवन पाऊँ। तपाईँले भन्नुभयो, म तिमीहरूलाई जीवन दिन आएको छु र प्रशस्त दिन आएको छु। हामी त्यो प्रशस्त जीवनमा उभिएका छौँ। कमजोरी होइन, बल, डर होइन, शान्ति, रोग होइन, स्वास्थ्य, यही हाम्रो साक्षी हो। पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँले हाम्रो भित्र वास गरेर जीवन दिनुभएको छ।
तपाईंको वचन भन्दछ, यदि येशूलाई मृतकबाट उठाउनुहुनेको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने उहाँले तिमीहरूका नश्वर शरीरहरूलाई पनि जीवन दिनुहुनेछ। पवित्र आत्मा, आज हामी धन्यवाद दिन्छौँ, किनभने तपाईंको जीवनदायी शक्तिले हाम्रो शरीरलाई पनि जीवनले भरिदिएको छ। शक्तिशाली पिता परमेश्वर, महान पुत्र येशू ख्रीष्ट, जीवन दिनुहुने पवित्र आत्मा, आज हामी त्रिएक परमेश्वरको पवित्र नाममा एकै मन, एकै विश्वास र एकै स्वरले घोषणा गर्दै तपाईंको उपस्थितिमा आएका छौँ। आज हामी विनती मात्र गर्दैनौँ, हामी घोषणा गर्छौँ। हामी आशा मात्र गर्दैनौँ, हामी विश्वासद्वारा उभिन्छौँ। पिता, तपाईँ जीवनका स्रोत हुनुहुन्छ। पुत्र, तपाईँ हाम्रो उद्धार र विजय हुनुहुन्छ। पवित्र आत्मा, तपाईँ हाम्रो भित्र वास गर्ने शक्ति हुनुहुन्छ। आज हामी तपाईँको वचनको आधारमा घोषणा गर्छौँ, हामी पूर्ण रूपमा निको भएका छौँ। तपाईँको वचनले भन्दछ, प्रभु नै मेरो बल र मेरो ढाल हुनुहुन्छ। त्यसैले आज हामी कमजोरीलाई अस्वीकार गर्छौँ र तपाईँको बललाई ग्रहण गर्छौँ। हाम्रो शरीर, हाम्रो मन र हाम्रो आत्मा प्रभुको बलले भरिएको छ। पिता परमेश्वर, तपाईँको वचनमा लेखिएको छ, मेरो आत्मा तिम्रो भित्र छ र मेरा वचनहरू तिम्रो मुखबाट कहिल्यै हट्ने छैनन्। आज हामी यही सत्य घोषणा गर्छौँ। पवित्र आत्मा हाम्रो भित्र हुनुहुन्छ र जहाँ आत्मा हुनुहुन्छ त्यहाँ रोग बस्न सक्दैन, त्यहाँ जीवन बग्छ, त्यहाँ शक्ति काम गर्छ। प्रभु येशू, तपाईँको वचन भन्दछ, यी चिन्हहरू विश्वास गर्नेहरूसँगै हुनेछन्। आज हामी विश्वास गर्नेहरू हौँ, त्यसैले चिन्हहरू हाम्रो जीवनमा प्रकट भइरहेका छन्। चंगाई हाम्रो जीवनको चिन्ह बनेको छ। हाम्रो शरीर येशूको प्रभुत्वमा छ। पवित्र आत्मा, तपाईँले प्रेरित पावल मार्फत भन्नुभयो, हामी हरेक कुरामा विजयी भन्दा पनि बढीमा छौँ। रोमी 8:37। आज हामी यही विजय घोषणा गर्छौँ। रोगमाथि विजय, डरमाथि विजय, कमजोरीमाथि विजय, किनभने हामी ख्रीष्टमा छौँ।
पिता, तपाईंको वचनले भन्छ, धर्मीको प्रार्थनामा ठूलो सामर्थ्य हुन्छ। याकूब 5:16। आज हामी धार्मिकता ख्रीष्टबाट पाएका जन हौँ। त्यसैले हाम्रो घोषणा खाली शब्द होइन, यो सामर्थ्यले भरिएको घोषणा हो। अहिले हाम्रो शरीरमा जीवनको शक्ति काम गरिरहेको छ। हामी आज खुलेर भन्छौँ, हाम्रो शरीर परमेश्वरको मन्दिर हो। के तिमीहरू जान्दैनौ तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो? 1 कोरिन्थी 6:19। जहाँ परमेश्वरको मन्दिर हुन्छ त्यहाँ अशुद्धता टिक्न सक्दैन। त्यसैले हरेक रोग, हरेक पीडा, हरेक असन्तुलन अहिले हट्दै गइरहेको छ। आज हामी घोषणा गर्छौँ, हामी डरका होइनौँ। परमेश्वरले हामीलाई डरको आत्मा होइन, शक्ति, प्रेम र संयमको आत्मा दिनुभएको छ। 2 तिमोथी 1:7। त्यसैले हाम्रो शरीर शान्तिमा छ, हाम्रो मन स्थिर छ, हाम्रो आत्मा विश्राममा छ। अन्तमा त्रिएक परमेश्वर, हामी धन्यवाद सहित घोषणा गर्छौँ, हामी निको भएका छौँ, हामी पूर्ण भएका छौँ, हामी पुनर्स्थापित भएका छौँ। हाम्रो जीवन तपाईंको महिमाको गवाही बनोस्। हाम्रो मुखबाट सधैँ विजयको घोषणा निस्किरहोस्। स्वर्गीय पिता परमेश्वर, जीवित र सर्वशक्तिमान प्रभु, आज हामी गहिरो कृतज्ञता, आनन्द र विश्वासका साथ तपाईंको पवित्र उपस्थितिमा यो प्रार्थना समापन गर्दैछौँ। हाम्रो शरीरमा भएका सबै रोगहरू तपाईंले निको पार्नु भएको कारणले हामी सम्पूर्ण हृदयले तपाईंको प्रशंसा तपाईंलाई चढाउँछौँ। यो हाम्रो सामर्थ्यले होइन, तपाईंको अनुग्रह, तपाईंको वचन र तपाईंको आत्माको शक्तिद्वारा सम्भव भएको हो। प्रभु, तपाईंको वचनले स्पष्ट रूपमा भन्छ, प्रभुले तेरा सबै रोगहरू निको पार्नुहुन्छ। भजन संग्रह 103:3। आज हामी यही शक्तिशाली वचन दावी गर्दै धन्यवाद दिन्छौँ। हामी अब रोगको सम्झनामा होइन, चंगाईको साक्षीमा उभिएका छौँ। कमजोरी होइन, बल, डर होइन, शान्ति, पीडा होइन, जीवन। यही हाम्रो जीवन गवाही भएकोमा धन्यवाद। हे पिता, हाम्रो शरीर, हाम्रो मन र हाम्रो आत्मा तपाईंको जीवनले भरिएको छ। हामीले पाएको यो चंगाई हाम्रो जीवन मार्फत अरूका लागि आशा र गवाही बनोस्। हाम्रो मुखबाट सधैँ तपाईंको प्रशंसा नरोकोस् र हाम्रो चालचलनले तपाईंको महिमा प्रकट गरोस्। स्वर्गीय पिता परमेश्वर, चंगाईका महान प्रभु, आज हामी हाम्रो शरीरमा भएका सबै रोगहरू तपाईंका पवित्र चरणहरूमा राख्दछौँ। हामी विश्वासका साथ घोषणा गर्छौँ, तपाईंले हामीलाई पूर्ण रूपमा निको पार्नु भएको छ। प्रभु, आज हामी यी रोगहरूको नाम लिन्छौँ र तपाईंको सामर्थ्यमा सुम्पदछौँ। ज्वरो, टाइफोइड, डेङ्गु, मलेरिया, उच्च रक्तचाप, न्यून रक्तचाप, मधुमेह, सुगर, थाइराइड, दम, आस्थमा, फोक्सोका रोगहरू, हृदय रोग, छाती दुखाइ, मृगौला रोग, कलेजो रोग, पेटका रोगहरू, ग्यास्ट्रिक, अल्सर, आन्द्राका समस्याहरू, हड्डी दुखाइ, जोर्नी दुखाइ, गठिया, टाउको दुखाइ, माइग्रेन, निन्द्रा नलाग्ने रोग, चिन्ता, डर, डिप्रेसन, मानसिक थकान, तनाव, छालाका रोगहरू, एलर्जी र हाम्रो शरीरमा देखिने र नदेखिने सबै प्रकारका रोगहरू। यहोवा राफा, जहाँ यी रोगहरूले काम गरिरहेका थिए, आज त्यहाँ तपाईंको जीवन र स्वास्थ्य प्रवेश गरोस्। हरेक रोगको जरा उखेलियोस्, हरेक कमजोरी हटोस्। हाम्रो शरीरको हरेक अङ्ग तपाईंको आज्ञामा पूर्ण रूपमा काम गरोस्। हामी घोषणा गर्छौँ, अब हामीभित्र कुनै रोग छैन। हामी चंगाईमा उभिएका छौँ। हामी स्वस्थ, बलिया र स्वतन्त्र छौँ। सबै महिमा, आदर र धन्यवाद पिता, पुत्र र पवित्र आत्मालाई, येशू ख्रीष्टको शक्तिशाली नाउँमा, आमेन।